सानै उमेरदेखि एकदम धेरै प्रेसर आयो। अनि त्यसपछि मलाई 14-15 वर्षको उमेरमा माइग्रेनको औषधि दिइसकेको थियो डाक्टरले। विभिन्न खालका रोग, ग्यास्ट्रिक अल्सर मेरो जीवनमा दुष्ट आत्माले मेरो शरीरलाई भित्रभित्रै खाइसकेको थियो। त मलाई मात्र नभइकन मेरो दिदीलाई पनि एकदम धेरै अल्सर बनाइसकेको थियो। अन्तिम स्टेजमा अब क्यान्सर हुन्छ भनिसकेको थियो। पित्त थैलीमा पत्थरी थियो दिदीको भने मम्मी पूर्ण रूपमा अपाङ्ग नभए पनि अर्ध रूपमा अपाङ्ग बनिसक्नु भएको थियो। दुईटै आँखा देख्नु,
खुट्टा हैन पत्थर र मूर्तिमा दुध चढाउन धाइयो, कहिले भोकै र प्यासै तडपेर हिँडियो। हुन त ठुलो सुनचाँदी पसलको व्यापारी थिएँ म, तर हेर्दाखेरि धनी देखिन्थे, हेर्दाखेरि सम्पन्नशाली।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ मूल मन्त्रको साथमा हजुर हामी सम्पूर्णलाई पवित्र आत्मा परमपिता परमेश्वर आत्मामै हुनुहुन्छ भनेर आत्माभित्रकै परमात्मालाई चिनाउनु भयो। अनि ईश्वर चिनाउनु मात्र भएन, म सधैँ भन्न मन लाग्छ, हिजोको दिनमा पनि ईश्वर भनेका थियौँ। कोही 20 हुनुभयो होला, 40, 50, 60, 80, 90, 100 वर्षको आमा बुवाहरू पनि यस ठाउँमा जोडिराख्नु भएको छ। गर्भमै पनि परमेश्वरले यस ठाउँमा जोडिराख्नु भएको छ। तर हामी यहाँ आउनुभन्दा पूर्व पनि ईश्वर भनेका थियौँ। हिजोको दिनमा भनिने ईश्वरसँग कुनै सम्बन्ध थिएन भने आज यो ईश्वरलाई आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनु मात्र भएन, ईश्वरसँग सम्बन्ध पनि छ भनेर पिताजीको सम्बन्ध पनि जोडाइदिनु हुने, यो चिनाइदिनु हुने यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख उहाँको समस्त परिवारमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो अग्रज अगुवा यस समय आयरल्यान्डमा हुनुहुन्छ, गोलढुङ्गा शाखाका प्रमुख कुमार सर हजुर, त्यसै गरी उपप्रमुख बिन्ता भण्डारी म्याम हजुर, उहाँको समस्त परिवार, त्यसै गरी परमेश्वरको योजना अनुसार आज यो मङ्गलबारको दिन परमेश्वरको यो ठुलो महिमाको निमित्त जति पनि पाल्नु भएको छ, ठाउँ ठाउँदेखि आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरज्यूहरू, वाद्यवादक सरज्यूहरू, क्यामेरा पर्सन सरज्यूहरू लगायत जति पनि यस ठाउँसम्म पाल्नु भएको छ हजुरहरू सम्पूर्ण परमेश्वरका प्यारा अनि पवित्र सन्तानहरूमा स्वीकार्नु। शाखा गोलढुङ्गाको लिडर रुपिसा श्रेष्ठको तर्फबाट शिर झुकाई सम्मान छ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर हिजोको दिनमा चिनेका थिएनौँ, जुन दिन हामीले परमेश्वर पितालाई जान्यौँ अनि परमेश्वर आत्मामै हुनुहुन्छ भनेर हाम्रा अग्रज अगुवाले सिकाउनु भयो। यो वचनलाई, जो वचनद्वारा संसार सृष्टि भयो, यो वचन, यो सृष्टि गर्नुहुने यो वचन, अनि आदिमा हुनुहुने परमात्मा, अनन्तसम्म रहनुहुने परमात्मा तिमीसँगै छ भनेर हाम्रा अग्रजहरूले चुनाइदिनु भयो। अनि यो वचनलाई एकदम जीवित रूपले विश्वास गर, तब तिम्रो जीवनमा जीवित कार्य हुनेछ। वचनमा पनि भनिएको छ कि काम बिनाको विश्वास मृत विश्वास हो, हैन? त आज हामीलाई यो वचन क्रियाशील छ, जीवित छ। अनि हामीलाई विश्वास, जब हाम्रो आत्माबाट यो विश्वासलाई पनि जीवित गराउँछौँ, तब परमेश्वरले जीवित जीवित काम परमेश्वरले हाम्रो जीवनमा गरेर देखाउनु हुँदो रहेछ। यो त परमात्मा पितालाई यसैको लागि पनि सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले आज गवाईको निमित्त यस केन्द्रमा यस ठाउँसम्म खडा गर्नुभएको छ। आज परमेश्वरको धन्यवाद भन्नलाई यो माइक समाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। त यसकै लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब विश्वासलाई जीवित गराउँदै गए, वचनलाई पालन गराउँदै गए, परमेश्वरले हिजो लडिरहेको जीवनलाई आज यसरी खडा गर्नुभएको छ। त्यसै कारणले भनाइसकेको थियो, अन्तिम स्टेजमा अब क्यान्सर हुन्छ भनिसकेको थियो, पित्त थैलीमा पत्थरी थियो दिदीको भने मम्मी पूर्ण रूपमा अपाङ्ग नभए पनि अर्ध रूपमा अपाङ्ग बनिसक्नु भएको थियो। दुईटै आँखा देख्नुहुन्थेन। त विभिन्न समस्याले एकदम धेरै घरलाई गाजिरहेको थियो। बाबा कुलतमा फसेर घर परिवार नचिन्ने, अनि कुलतमा फसेर त्यो रङको तालमा बौलाएर हिँडे पछाडि वर्षौँसम्म घर ननिस्किएको, नफर्किनु भएको पनि विभिन्न प्रमाणहरू थिए। हिजोको दिनमा जब हामी ईश्वरको सन्तान थिएनौँ भने सम्पूर्ण परिवारलाई नै शैतानले एकदम धेरै फुटबल चाहिँ खेलाइरहेको थियो।
आज सम्पूर्ण परिवार परमेश्वरको पूर्ण योजनामा परेर परमेश्वरले चुन्नुभयो। आज सम्पूर्णलाई सकुशल बनाएर सबैलाई परमेश्वरको राज्यमा खडा गर्नुभएको छ। खडा गर्नुहुने परमात्मा पिता परमेश्वरलाई एकचोटि अझै जोरदार तालीले सम्मान गरौँ। परमेश्वरलाई दिने भनेको यही ताली नै हो हामीले सम्मान स्वरूप, होइन त? परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा आज हिजोको दिनमा मृत भइसकेको जस्तो एउटा मुडो जस्तो शरीर हामीले आमा भन्ने शब्द गुमाइसक्ने अवस्थामा अन्तिम अन्तिम घडीमा शरीर संसारको लागि, संसारको घडीको लागि अन्तिम स्टेजमा हामीले ईश्वर चिनेका थियौँ। आज यो समय परमेश्वर चिनेको 7 वर्ष पुरा भइसकेको समयमा यो समयसम्म हिजो मृतमा लडिरहेको आमालाई जीवित रूपमा देखेर आमा भन्न पाउनु मेरो एकदम ठुलो सौभाग्यको कुरा हो। त आज यति मात्र खडा गर्नु भएन, परमेश्वरले राज्य दिनुभएको छ र राज्य चलाइराख्नु भएको छ। नुवाकोट सिरुबारीमा पनि आज हाम्रै साथमा हुनुहुन्छ। त मम्मी एकदम उठेर सम्पूर्णलाई एकचोटि नमस्कार पनि गरिदिनु होला। त परमात्माले आज मलाई फेरि पूर्ण रूपमा नयाँ रूपमा जन्म गरेर फेरि आमा भन्ने सौभाग्य दिनुभएको छ। त परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा त्यस ठाउँमा पनि विभिन्न गवाईहरू छन्। परमेश्वरको योजना अनुसार कति समेट्न सकिन्छ परमेश्वरको योजना। गोलढुङ्गा शाखामा पनि विभिन्न गवाईहरू परमेश्वरले दिइराख्नु भएको छ, होइन? मुटुमा प्वाल परेर एकदम धेरै गाह्रो भइसकेको, अब केही समय मात्र बाँच्छ तिम्रो सन्तान भनेर डक्टरले एकदम हस्पिटलबाट फालिसकेको पनि आज 8-9 वर्षको दौरानमा परमेश्वर चिने पछाडि एकदम जीवित गराएर परमेश्वरको महिमामा खडा गर्नुभएको छ। त्यसै गरी कलेजो कुहिसकेको छ भनेको पनि परमेश्वरले तयार गर्नुभएको छ। विभिन्न अपाङ्गहरू त प्रत्येक दिन आउनुहुन्छ, एकदम धेरै लत्रिएर आउनुभएको हुन्छ, हिँड्न नसक्नु भएर कोही व्हिल चेयरमा, कोही बैशाखीको सहारामा, साथीको सहारामा आउनुहुन्छ। वचन सुन्नुहुन्छ, दिनभरि परमेश्वरलाई कार्य गर्नको लागि दिनुहुन्छ। अनि परमेश्वरले यस्तो कार्य गर्नुहुन्छ, जाँदाखेरि ठम ठम हिँडेर जान सक्ने परमेश्वरले बनाउनुहुन्छ। त यस्तो परमात्मा पिता परमेश्वरको आराधना स्तुति गर्नको लागि यस ठाउँमा भेला भइरहेका छौँ, होइन? त परमात्मालाई धन्यवाद। अनि त्यसै गरी परमेश्वरको योजना अवगत भइसकेको छ, अवगत भइसकेको छ। मैले अघि पनि भनेको थिएँ कि जब यो जीवित परमेश्वरको यो वचन, शक्तिशाली वचनमा हामीले विश्वासलाई जीवित गराउँछौँ, तब हाम्रो जीवनमा पनि यति ठुला ठुला क्रियाशील कार्यहरू परमेश्वरले गरेर देखाउनु हुँदो रहेछ। पाठेघरमा विभिन्न समस्या ल्याएर पाठेघर कुहिएर शरीर सबै धेरै एलर्जी आएर शरीर पाकिसकेको अवस्थामा ईश्वर चिन्नु भएको एकजना म्याम हुनुहुन्थ्यो। परमेश्वरको योजना त्यस ठाउँमा लिडरको भूमिका निर्वाह गरेर महिमा गरिराख्नु भएको छ। त्यो अवस्थाबाट परमेश्वरले सर्लक्क टिपेर आज एकदम धेरै चमकदार बनाएर परमेश्वरले नयाँ जीवनको मुकुट दिनुभएको छ। सोही म्यामको छोरी नर्स हुनुहुन्थ्यो। अस्ति भर्खरको कुरा, उहाँलाई एपेन्डिसाइट भएछ। अनि त्यो भएछ भन्ने कुरा हामीलाई त के थाहा हुन्छ र, हामी डक्टर परेनौँ, तर उहाँको छोरी त नर्स हुनुहुन्थ्यो। अनि यो सबै हजुरको सिम्टम हेर्दाखेरि यो एपेन्डिसाइट नै हो, हजुरलाई सहन यति गाह्रो भएको छ, हजुरको शरीरले अब होस गुमाउने बेला भइसक्यो, अब हस्पिटल जानुपर्छ भनेर परिवारले एकदम धेरै फोर्स गर्नुहुँदा पनि यस्तो परमेश्वरमा विश्वास, हे परमात्मा पिता परमेश्वर, मेरै पनि त्यस्तै गरेर जीवित परमेश्वरमा विश्वास अरू जीवित बनाउनुहोस् परमेश्वर, म सधैँ प्रत्येक जनको गवाईमा यसरी नै माग्ने गर्छु, होइन? त त्यसरी हस्पिटल जाने कुरालाई इन्कार गर्नुभयो, यसको मतलब हजुरहरू सबैले इन्कार गर्नुहोस् भनेको होइन। त विश्वास अनुसारको कार्य कस्तो हुन्छ भन्ने प्रमाण चाहिँ उहाँले देखाउनु भयो। उहाँले हिजो म कुहिएको शरीरलाई जीवित गर्नुभयो भने मेरो यो समय त दुखेको पेटलाई मात्र हो, आन्द्रालाई मात्र हो, यो आन्द्रा त परमेश्वरले तयार गर्नु भइसक्यो। हिजो मरेको गलेको शरीरलाई कुहिएको डुङडुङती गनाउने शरीरलाई उठाउने परमेश्वरले किन यो आन्द्राको रोग तयार गर्नुहुन्न? परमेश्वरले तयार गरिसक्नुभयो भनेर उहाँलाई किचकिच गर्न आउने परिवारलाई पनि ढोकाभन्दा बाहिर राखेर ढोका बन्द गरेर प्रार्थना गर्नुभयो। तब केही समयकै अन्तरालमा अन्य भाषाद्वारा परमेश्वरले त्यो एपेन्डिक्साइटलाई पनि परमेश्वरले एकदमै यसोमा तयार गरिदिनु भएको छ। त्यो गवाई सुनेको 2-3 दिन पश्चात फेरि अर्को लिडर म्यामको छोरालाई सेम त्यस्तै भएछ। शरीरमा यति धेरै दुखाइ भएर उहाँले होस गुमाउने बेलामा अनि त्यसपछि सबै परिवार ईश्वरको सन्तान त्यही गवाईलाई सम्झिनु भएछ, एपेन्डिसाइट भएको उहाँलाई ठिक हुन्छ भने मेरो छोरालाई भएको किन ठिक हुँदैन?
जब त्यो वचनलाई जीवित रूपमा विश्वास गर्दै अगाडि बढ्नुभयो अन्य भाषामा, तब उहाँको पनि परमेश्वरले तयार गर्नुभयो होइन। त परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा यस्ता धेरै गवाई छ, एउटैको जीवनमा हजारौँ गवाई दिनुभएको छ। शाखाइको समेट्न के सक्थेँ र मैले परमेश्वरको योजना अनुसार फेरि पनि हजुरहरूसँग गवाई साट्ने नै छौँ भन्दै एउटा गवाई अत्यन्तै मेरो लागि अत्यन्तै उत्साहित गवाई। त म्याम हजुरले भन्नुभयो म 3 महिना अगाडि मेन्सुरेसन भएको थिएँ अनि 3 महिना भयो मिन्स रोकिएको। त 3 महिना मिन्स रोकियो के भएछ भनेर एकचोटि चाहिँ म किन मेन्सुरेसन गडबड भइरह्यो, परमेश्वरको सन्तान यो मिन्समा गडबड त नहुनुपर्ने, एकपटक के रहेछ भनेर चेकअपको लागि आत्मामा आयो। त्यस पछाडिबाट हस्पिटल जानुभएछ। हस्पिटल जानुभएपछि डक्टरले भन्नुभएछ कि तपाईँको गर्भमा 5 महिनाको गर्भ छ, ताकि म्याम हजुर 3 महिना अगाडि मात्र मिन्स हुनुभएको छ, गर्भ 5 महिनाको छ, यो कसरी रह्यो? 3 महिना अगाडि त फेरि मेन्सुरेसन नै रेगुलर भन्दा अत्यन्तै धेरै ब्लिडिङ भएको थियो। यति धेरै ब्लिडिङ भएको 3 महिना अगाडि पेटमा बच्चा छ 5 महिनाको, यस्तो गवाई होइन। त परमात्मालाई धन्यवाद, 2 महिनाको गर्भ आइसके पछाडि भूत आत्माले त त्यसलाई निमट्न खोजिएको रहेछ, तर निर्दोष भएर परमेश्वरको वचनमा अडिग रहनुभयो। दायाँ बायाँ शरण पर्नु भएन, परमेश्वरमै शरण पर्नुभयो। शैतानले लुटिसकेको पनि उहाँले पहिल्यै बाटो भएर मिन्सको समयमा किन यति धेरै ब्लिडिङ भयो के होला भनेर यता र उता दौडेको भए के हुन्थ्यो थाहा थिएन। त्यसरी लुट्न लागिसकेको भूत आत्माले आज परमेश्वरमा निर्दोष भएर चल्नु भएर आज 6-7 महिनाको पेटमा गर्भ परमेश्वरले दिनुभएको छ। अहिले सकुशल एकदम बच्चा एकदम हेल्दी रूपमा, जीवित रूपमा, हेल्दी रूपमा पेटमा एकदम रमाइरहेको छ, परमेश्वरको महिमा गरिरहेको छ होइन। यस्तो अद्भुत काम जो दुष्ट आत्माले खोसिसकेको जीवन, हिजो पनि खोसिसकेको जीवन परमेश्वरले चुनेर यो जीवन दिनुभयो। आज पनि हालत कहिले कसो घाचाघुच्चा लिएर आउँछ, विश्वासमा कतिको अडिग छ भनेर कहिलेकाहीँ हालत लिएर आउन खोज्छ, तर हामीलाई परमेश्वरले गलत हुन दिनु नै हुन्न। परमेश्वरले हाम्रो जीवनमा गलत देख्न चाहनु नै हुन्न। हरेक समयमा वचनद्वारा परमेश्वरले उठाइरहनुहुन्छ। त परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले समय हेरिनँ, पक्कै पनि लामो समय लिइसकेको जस्तो भान भइसकेको छ। मैले वचन छानु छ, अरू शाखाबाट आएका नयाँ नयाँ गवाईहरू वचनहरू लिनु नै छ होइन। त्यसैको लागि त यस ठाउँसम्म धाई धाई आएका छौँ भन्दै परमात्मा पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्माले दिनुभएको मेरो जीवनमा, परिवारमा, घर परिवार, त्यसै गरी शाखामा अनि हरेक हरेकलाई दिनुभएको यी सम्पूर्ण गवाईहरूले हजुरहरू सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद आशिषित भइसक्नुभयो भन्दै हजुरहरू माझबाट बिदा हुने अनुमति माग्छु। एकचोटि फेरि पनि ईश्वरीय मार्ग वचन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक प्रमुख हुनुहुन्छ आदरणीय सर हजुर, त्यसै गरी उपप्रमुख म्याम हजुर लगायत उहाँको समस्त परिवारमा आजको कार्यक्रम सञ्चालिका म्यामज्यूमा पनि सम्मान व्यक्त गर्दै हजुरहरू सम्पूर्ण माझबाट बिदा हुने अनुमति माग्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
बनाउने त जीवनको चाहना थिएन हजुर, बहाना बनाउने त जीवनको चाहना थिएन हजुर। आनन्द र खुसीले अनि शान्तिले बाँच्न दुष्टले त दिएन। रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, रुँदै रुँदै हिँडेको परमेश्वरले देखेको, त्यसैले त हो नि हजुर हामी सच्चाइमा टेकेको, त्यसैले त हो नि हजुर हामी सच्चाइमा टेकेको। धन्यवाद गर्छु यस जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता महान परमेश्वर जगतकै मालिक पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी आज स्वर्गलाई नै पृथ्वीमा अवतरण गराएर सारा मानव जगतमा भएका दुःख र दलदललाई अन्त्य गर्नको निम्ति सारा जगतमै सुख शान्ति र समृद्धि ढकमक्क गरेर ढाक्नको निम्ति परमपिता परमेश्वरले हाम्रो निम्ति पठाइदिनु भएका महान अग्रज जो सच्चाइ केन्द्र नेपालकै प्रमुख उपप्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका समस्त परिवारमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी शाखा शाखाबाट आज मङ्गलबारको शिक्षाको समय शिक्षाको निम्ति पाल्नुहुने आदरणीय अग्रज अगुवा केन्द्रीय लिडरज्यू रामकृष्ण टोल शाखा प्रमुख आदरणीय प्रताप सर हजुर र सम्पूर्ण सम्पूर्ण ईश्वरका प्रिय अनि पवित्र निर्दोष सन्तान हजुरहरूमा म एकमुष्टमा शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम प्रस्तोता आदरणीय म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरले होइन रुँदै रुँदै हिँडेको अवस्थामा समस्याको पोको, ऋणको भारी, रोगको पुरा रोगै रोगले शरीरमा आक्रमण गरेको समयमा न्याय नपाएर अन्यायले गर्दा तडपिएको जीवनमा कहाँ होला उद्धार भनेर कहिले ओम शान्ति धाइयो, कहिले खाली खुट्टा होइन पत्थर र मूर्तिमा दुध चढाउन धाइयो, कहिले भोकै र प्यासै तडपेर हिँडियो। हुन त ठुलो सुनचाँदी पसलको व्यापारी थिएँ म, तर हेर्दाखेरि धनी देखिन्थे, हेर्दाखेरि सम्पन्नशाली थिए। त्यो अवस्थामा मनमा शान्ति नभएर, जीवनमा कुनै कुराको पनि आनन्द नभएर तडपेर हिँडेको अवस्थामा परमपिता परमात्मा परमेश्वरले टपक्क टिपेर मेरो सन्तान तेरो लागि त स्वर्गीय राज्य यहीँ छ, यहीँ आइज भनेर सच्चाइ केन्द्र नेपालमा परमेश्वरले टपक्क टिपेर आफ्नो धार्मिकताको बाहुलीले सम्हालेर ल्याउनु भयो। अनि शरीरका रोग, बिग्रेको व्यवहार, गहभरि आँसु बोकेर हिँडेको परमेश्वरले पनि देख्न सक्नु भएन। तब परमात्माले ईश्वरीय आत्मा दिएर ईश्वरको सन्तान बनाउनु भयो। त आज जीवन नसोचेको आशिषै आशिषले भरिदिनु भएको छ। त परमेश्वर यस्तो महान परमेश्वरलाई चिन्न पाउनु नै जीवनको सबैभन्दा ठुलो गवाही। आज हजुर हाम्रो जीवनमा पनि एउटा कुरा सोचेर आएका छौँ भने त्यो कुरा नपाएका हौला, तर परमेश्वरको इच्छाद्वारा हामी एउटा समस्या बोकेर आएका छौँ, तर परमेश्वरले हजारौँ किसिमका आशिष परमेश्वरले वर्षाइरहनु भएको छ। हजुरहरू सम्पूर्णले पाइसक्नु भएको छ। आज मलाई दिनुहुने परमात्माले हजुरहरूलाई पनि दिइसक्नु भएको छ। हुन त म ठुलो मुद्दा मामलाको केसले म अन्याय र अत्याचारमा नलिएको रकम तिर्नुपर्छ भनेको अवस्थामा म त्यो समय न्यायको निम्ति हरेक न्यायालयको ढोका ढकढकाउँदा न्याय कहीँ गएर नपाउँदा रुँदै र तडपिँदै न्यायको निम्ति पुकार्दै हिँडेको अवस्थामा परमेश्वरले स्वर्गदूतद्वारा सुसमाचार पठाएर परमेश्वरको यो धारिलो वचनद्वारा स्वर्गीय न्याय प्रकट हुने ठाउँमा ल्याउनु भयो। त परमेश्वरले संसारले हुँदैन, मिल्दैन, तैँले तिर्नै पर्छ, नतिरे त जेलको कठघरामा जानै पर्छ भनेर संसारका ठुला ठुला वकालत गर्ने ठाउँ र न्यायालयबाट मेरो निम्ति न्याय थिएन। तर परमेश्वरमा जब 2076 साल साउनको 23 गते परमेश्वरको आत्माद्वारा न्यु रोड शाखामा जब जुटे, तब त्यस टाइम परमेश्वरले माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उघारिनेछ भनेर आदरणीय म्यामको मुख भएर परमेश्वरको वचन आयो। तब साँच्चै पिता तपाईँ सत्य हुनुहुन्छ भने म आज माग्छु, म अन्यायमा छु, म एकदमै अन्यायमा परेको छु, यदि तपाईँ न्याय गर्नुहुन्छ, माग्छु, मागेर दिनुहुन्छ भने मलाई न्याय दिनुहोस् भन्दा 2076 साल साउनको 23 गते नै परमात्माले मेरो तर्फमा स्वर्गबाट न्याय गरेर आज तपाईँ हाम्रो सामुन्ने परमेश्वरको गवाहीको रूपमा, साक्षीको रूपमा परमेश्वरले खडा गर्नुभएको छ। त्यसै कारण न्यायको लागि आएको थिएँ, न्याय त भर्खरै प्रकट भयो। ऋणमा डुबेको थिएँ, शरीरभरि रोगै रोग, मलाई डाक्टर साहबले 5 महिना मात्रै बाँच्छ भनेको यो त मलाई चिन्तै थिएन। तर आज 5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो, 5 रुपियाँको ट्याब्लेट खानु परेको छैन हजुर। यो भन्दा ठुलो गवाही के छ र? संसारमा त जब 40 पुगेपछि रमाउलिस भन्नुहुन्थ्यो, 40 पुगेपछि रमाउला भन्ने गीत त सुनेको थियौँ, तर साँच्चै 40 पुगेपछि त घुँडो समाउँछ, पेटमा ग्यास्ट्रिकले समाउँछ, टाउकोमा माइग्रेनले समाउँछ, दिमागमा चिन्ता र फिक्रीले समाउँछ। तर परमेश्वर महान हुनुहुन्छ। जति नै उमेरमा चुने पनि 80 वर्षको वृद्धलाई पनि परमेश्वरले खुसी वर्षको वृद्धलाई पनि परमेश्वरले आनन्द र शान्ति दिनुहुन्छ। यस्तो परमेश्वरलाई चिन्न पाएका छौँ। आज कोही पनि फर्स्ट टाइम आउनुभएको छ भने God's time is the best time. परमेश्वरको महिमाको समय नै सबैभन्दा उत्तम समयमा तपाईँहरू आउनुभएको छ। परमेश्वरले सबलाई आशिष दिइसक्नु भएको छ। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ येशू मसीहको नाउँमा। आफ्नो रोगको चिन्ताले आएको थिइनँ श्रीमान, डिप्रेसनको समस्याले दिनमा 3 गोली दबाई खान डाक्टरले भन्नुहुन्थ्यो, तर श्रीमान हजुरले दिनमा 14 गोली दबाई खानुहुन्थ्यो। 14 गोली औषधि खाँदा पनि उहाँमा शान्ति थिएन। कहिले ट्रेड महलबाट हाम फाल्छु भन्नुहुन्थ्यो, कहिले पङ्खामा झुन्डिन्छु भन्नुहुन्थ्यो, तर परमेश्वरमा मन दिँदै गए, मन दिँदै गए। उहाँले विश्वास गर्नुहुन्थेन। अन्य भाषा गरेर बस्दै गर्दा यहाँनिर मुड्कीले हान्दा यो आँखाबाट झिल्का निस्किन्थ्यो, आँखै झऱ्यो कि जस्तो हुन्थ्यो। कति कराएको, नबोल अब यहाँ तैँले बोल्नु पर्दैन भन्दै मुड्कीले हान्दै गर्दा पनि मैले मेरो पितालाई कोल्टो फर्केर एकदमै साउती मारेर भन्थेँ, पिता मेरो श्रीमान असल हुनुहुन्छ। किनकि आदरणीय अग्रजबाट हामीले यो शिक्षा पाएका थियौँ, खराब कुरोलाई नदेख्नुहोस्, देख्दा अगाडि खराब समस्या छ त्यसलाई सही अङ्गीकार गरेर बोल्नुहोस् भनेर शिक्षा दिनुहुन्थ्यो। त्यो शिक्षालाई टपक्क टिपेको थिएँ। तब श्रीमान हजुरले मुड्कीले हान्दा पनि पिता मेरो श्रीमान असल हुनुहुन्छ, एकदमै राम्रो र हुनुहुन्छ, तर ऊ भित्र बसेको दोस्रोवाला आत्मालाई निकाल्नुहोस् पिता, र उहाँलाई पनि विश्वासमा अगाडि बढाउनुहोस् भन्दै गर्दा साँच्चै आज डिप्रेसनको एक गोली पनि औषधि नखाइकन परमेश्वरको महिमा र राज्यलाई, परमेश्वरको एकदम महिमालाई सबैको सामु प्रष्ट गर्दै आफू साक्षी भएर संसारमा परमेश्वरको तर्फको सत्य जीवित वचन बोल्दै हिँड्ने योग्यको आज परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता, धन्यवादको शब्द नै कमी छ। र परमेश्वरको महिमा गर्दै जाँदा साना साना बच्चाहरू यो समय भर्खरको युवा अवस्थामा कतिको हामीले बाबु आमालाई छोराछोरीले यो किन्दे ऊ किन्दे यो चाहियो भनेर कति धेरै चाहिँ एकदमै माग गरेर परमेश्वरमा एकदमै आमा बाबालाई सताइरहेको हामीले देख्छौँ। तर परमेश्वरको योजना, परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आदरणीय म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गरौँ। आज यस्तो अग्रज पाएका छौँ, आफ्नो निम्ति भन्दा परमेश्वरको सन्तानको निम्ति दिन रात खटेर अहोरात्र खटिएर देश विदेशमा पनि परमेश्वरको महिमा लगेर आज सारा जगतलाई नै परमेश्वरतर्फ फर्काउने महान अभियानमा सफल र असल हुनुभएको छ हाम्रो अग्रजहरू। चान्चुनेको हुनुहुन्छ। आदरणीय अग्रज दुवैजनालाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ र परमेश्वर पितालाई पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरौँ। आज ती साना साना बच्चाहरू युवा अवस्थामा गुज्रदै गर्दा कति छोराछोरीले बाबुआमालाई बाइक किन्दैन, यो गर्दैन, ऊ गर्दैन भनेर कति गर्नुहुन्छ। आज मेरो परमेश्वरले दिनुभएको गिफ्ट, परमेश्वरले दिनुभएको ठुलो उपहार आज 20-22 वर्षका छोराछोरीहरूले पनि एकदमै कुनै पनि कुलतमा नभइकन, कुनै पनि तडक भडकमा नभइकन मलाई जति बेला पनि साथ सपोर्ट दिएर, मम्मी तपाईँको महिमा छ, म भाँडा धोइदिन्छु, म लुगा धोइदिन्छु, मम्मी म मादल बजाइदिन्छु, म महिमाको घर सफा गरिदिन्छु भनेर त्यस्तो मन हालिदिनु भएको छ युवा अवस्थाका छोराछोरीलाई। आज गरिबीमा त सन्तानहरू बिग्रिन्छन्, तर गरिबीसँगै परमेश्वरले ठुलो शिक्षा पनि दिनुभयो कि दुःख र समस्यामा पनि बाँच्न र हाँस्न अनि छमछम नाच्न सिकाउनु भयो परमेश्वर। यस्तो गवाही दिनुभएको छ आज परमेश्वरले, होइन त? यस्तै क्रममा 5 वर्षसम्म धारापानी शाखामा आदरणीय सर हजुर म्याम हजुरसँग रहेर परमेश्वरको महिमामा असल असल शिक्षा र गवाही वचन खाने मौका पाएँ। र आज परमेश्वरले हाम्रा आदरणीय सरज्यू म्यामज्यूको मुख भएर महिमा चलाउनुहोस् तपाईँले पनि भनेर परमेश्वरको मुख भएर बोल्नुभयो। त रामकृष्ण टोलमा पनि परमेश्वरले शाखा दिनुभयो। ठाउँ ठाउँमा खोज्नको निम्ति गएँ, काहीँ गिटी बालुवा झारेर त्यहाँ पनि पैसा फस्यो, त्यहाँ पनि के अरे ठाउँ मिलेन। तर परमेश्वरको योजना बनी भनेर मेरो आदरणीय अग्रज प्रकाश सर हजुरले बोल्नुहुन्थ्यो, चिन्ता नगर्नुहोस्, त्यो ठाउँमा तपाईँलाई योग्यको छैन, मिलेन, तपाईँले बनी बनाउको घर पाउनुहुन्छ भन्नुभएको थियो। त्यो भनेको एक हप्ता नबित्दै ईश्वरकै सन्तान जो अमेरिकामा हुनुहुन्थ्यो आदरणीय म्याम हजुर सर हजुर, त्यो घर परमेश्वरले दिनुभयो र आज धुमधामका साथ परमेश्वरको महिमा भएको छैन। त यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले शाखामा पनि होइन, दुवै किडनी फेल भएर एकदमै 7 महिनासम्म इन्डियामा बसेर श्रीमतीको किडनी चाहिँ म ट्रान्सप्लान्ट गर्छु भनेर बस्नुभएको अवस्थामा फोनबाटै पनि परमेश्वरले चङ्गाई गर्नुभयो, वचन दिनुभयो। अनि वचनमा बोल्नु भएको थियो, तपाईँको किडनी सब ठिक छ, तपाईँ नेपाल जानुहोस् भनेर डक्टरले बोल्नुहुन्छ भनेर बोल्नुभयो। साँच्चै उहाँ चाहिँ यही गएको साउनको 15 गते, 17 गते अपरेसन थियो, असारको 15 गते केन्द्रमा आएर गवाई भन्नुभयो, दुवै किडनी सफल परमेश्वरले असल बनाइदिनु भयो, बिना अपरेसन बिना दबाई परमेश्वरले कार्य गर्नुभयो। र यसै शाखा अहिले केन्द्रमै आउनुभएको छ। आज मैले म्याम हजुर तपाईँले गवाई बोल्नुहोस् भनेको थिएँ, तर परमेश्वरले आज मलाई नै उठाउनु भयो। म अचम्ममा परेँ, आफ्नो सोचले हुँदैन होइन। एकदमै 5 महिना अगाडि लत्रेर आन्द्रामा घाउ छ, पाठेघरमा घाउ छ भनेर लत्रेर आउनुभएको थियो। हाम्रो शाखाको लिडर आदरणीय मिरा म्याम हजुर लत्रेर यस्तो घोप्टो परेर आउनुभएको थियो, अब मेरो अन्तिम स्थिति भनेर आउनुभएको थियो। जुटेको 5 दिनमै सबै पाठेघरका फोका पनि तयार, आन्द्राको घाउ पनि तयार। आज उठेर एकदम सबै समय परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। मिरा म्याम हजुर उठेर सबैलाई नमस्कार गरिदिनु होला। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। आज परमेश्वरले यति ठुल्ठुला गवाई 21-22 वर्षदेखि ढल्ने काम्ने छोप्ने व्यथा आज शाखामा आएर एक चङ्गाइमै परमेश्वरले त्यो ढल्ने काम्ने छोपा येशू मसीहमा हट गरेर खडा गर्नुभएको छ परमेश्वरले। भिसा नलागेकोहरूको त कुरै नगरौँ, परमेश्वरले कति गर्नुहुन्छ कति। एउटा अचम्मको गवाई छ, यो गवाई म छोटो सेयर गर्दैछु र यो अन्तिम गवाई हुनेछ। हुन त धेरै गवाई छ, तर समयको ख्याल गर्नुपर्नेछ। एकदमै हाम्रो दिपा महरा म्याम हजुर जो युकेमा हुनुहुन्छ, उहाँको आजभन्दा लगभग 15-16 दिन अगाडि युकेमा चाहिँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्थ्यो। त इन्टरभ्यूमा गए पछाडि 4 घन्टा गाडी चढेर जानुभएको। त त्यो ठाउँमा पुगेपछि 10 मिनट बाँकी थियो उहाँको इन्टरभ्यूको समय आउनलाई। हेर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ छुटेको रहेछ, जुन डकुमेन्ट बिना इन्टरभ्यू हुँदै हुँदैन। तब उहाँ जानुभएको लगभग 1.5 वर्ष भयो। एक्कासी मलाई फोन आयो, अहिलेसम्म फोन थिएन, फोन आयो। तब फोन आएपछि भन्नुभयो, म्याम हजुर मैले त आजसम्म हजुरलाई फोन गरेको थिइनँ, तर मेरो एकदमै ठुलो समस्या, म आत्तिएँ, मेरो यो इन्टरभ्यू जसरी पनि दिनै पर्छ, तर मेरो जुन डकुमेन्ट चाहिने त्यो डकुमेन्ट 4 घन्टा पारी छुटेको छ, के गरौँ? तब परमेश्वर बोल्नुभयो, तिमीले जहाँ टेक्छौ त्यो भूमि तिम्रो हुनेछ, तिमीले जुन काम थाल्छौ त्यो काममा तिमी सफल हुनेछौ, जहाँ तिमी जान्छौ त्यो ठाउँमा म हुनेछु भनेर परमेश्वर बोल्नु भएको छ। हजुर बोल्नु पर्दैन, ईश्वर बोल्नुहुन्छ। जुन चाहिएको छ त्यो माग्दै माग्नुहुन्न, ईश्वरीय आत्माद्वारा जानुहोस् भनेपछि नभन्दै डकुमेन्ट बिना इन्टरभ्यू दिन जाँदा त्यही डकुमेन्ट माग्नु भएन, 10 मिनट पछि त म पास भएँ म्याम हजुर भनेर फोन आउँदा अनि परमेश्वर महान हुनुहुन्न। यति मात्रै नभएर 1000 पाउन्ड चाहिँ भिसा थप्नको लागि पैसा चाहिन्थ्यो, बिना पैसा उहाँको भिसा पनि थपिएको। हेर्नुहोस् त परमात्मा कति महान हुनुहुन्छ। त यस्ता गवाईहरू आज शाखामा पनि ठुल्ठुला दिनुभएको छ। त यिनै जीवित र जीवन गवाईले सम्पूर्णको जीवनमा सबै आगन्तुक हैन बाहिरबाट पनि आउनुहुने सम्पूर्ण आदरणीय परमेश्वरका सन्तान अग्रज अगुवा लिडरजनहरूमा पनि सबैमा दबाई भइसकेको छ भन्दै, हजुरहरूको गवाईबाट पनि मलाई दबाई मिलिसकेको छ भन्दै हजुरहरूको माझबाट अहिलेलाई बिदा हुन अनुमति माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
जगतके मालिक सृष्टिकर्ता परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रा नेपाल अधिराज्यभरि नभएर बाहिर विदेशमा पनि फैलिनु हुने हाम्रा अग्रज अगुवा हाम्रा प्रकाश सर हजुर, सुषमा म्याडम हजुर उहाँको दुईवटा नानु चारैजनालाई पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहेँ। त्यसै गरी हाम्रो यस्तो महान अगुवाको लागि शिर माथि माथि ताल लगाएर स्वागत गरिदिउँ हजुर। र यसै गरी हाम्रा सम्पूर्ण हाम्रो यहाँ वाद्य बाजमा हामीलाई एकदम उत्साहित बनाउनु हुने, नानी नाचौँ नाचौँ बनाउनु हुने हाम्रा क्यामेराम्यान सरहरू, वाद्य बजाउने सरहरू, मिक्स टेन्सन सरहरूलाई पनि सबैबाट मेरो हृदयमा सुसम्मान व्यक्त गर्न चाहेँ। र त्यसै गरी हाम्रा आफ्नो कामलाई पछाडि राखेर पनि हामी ईश्वरको महिमामा अगाडि बढ्नुपर्छ भनेर सम्पूर्ण हाम्रो अगाडि बढ्नुहुने लिडरज्यूहरूलाई पनि मेरो हृदयबाट एकदम सुसम्मान व्यक्त गर्न चाहेँ। र त्यसै गरी हाम्रा सम्पूर्ण हाम्रो ईश्वरका राजदूतहरूलाई पनि मेरो हृदयबाट नै चाहिँ शिर झुकाएर नमस्कार गर्न चाहेँ। र यस्तो महान ईश्वरलाई फेरि पनि तालीले स्वागत गरिदिउँ हजुर। यस्तै हामीले यस्तो चाहिँ सत्य ईश्वर चिन्न नपाएको भए हामी संसारमै चल्नु हिँड्नु परेको भए हामी अलिक के हाल हुन्थ्यो होला भन्न चाहन्छु। म पनि यति चाहिँ भौतारिएर हिँडेको मान्छे हो। म मेरो बिमार भन्नुपर्दा त कति छ कति छ हेर्नुहोस्, यो कति हुँदा मेरो यो हात चल्ने थिएन, दुईवटा खुट्टा चल्ने थिएन, म लौटेर हिँड्ने थिएँ। म यस्तो चाहिँ बाथरुम जाँदाखेरि पनि खुट्टो खुवाइन नभएर मलाई आपत्ति भएर म रुन्थेँ। म राति उठेर म 3 पल्ट उठेर म रुन्थेँ, हेर्नुहोस्। खाना खाए पनि फेरि बाहिर बाथरुम जानु टोइलेट जानु पनि भनेर खाना नखाइकन मन पाए हुन्थ्यो भन्नेसम्म मलाई दुष्टवालाले यस्तो बनाएको थियो। मलाई हेर्नु यस्तो बनाएर यस्तो हालमा ल्याएको थियो दुष्ट शैतानले। अहिले जुन दिन मैले ईश्वरको महिमामा चाहिँ रमेश अनुकार गरेर ईश्वर महिमा पालेर टेक्न पाएँ, त्यो दिनको 3 दिनभित्रमा चाहिँ मेरो यो रोग समस्या, मेरो ढाड दुख्ने समस्या, टाउको दुख्ने समस्या सबै चाहिँ ईश्वरले यतिबाट फ्यान्यो भने मलाई पत्ता खरी भन हजुर। यस्तो महान ईश्वर हामीले कहाँबाट चिन्नु पायो? हाम्रो अर्को अर्को हाम्रो सरहरूले कहाँबाट यस्तो महिमा ल्याएर हामीलाई यस्तो बिउ जगाउनु भयो हजुर। कुन यो दबाई त पहिल्यै पछि दबाई छ, दबाई त भन्न सकिन्न। यस्तो दबाई त हामीले सबैको लागि हामीले पालिदिनुपर्छ दबाई छोटकरीमा भन्न चाहन्छु म। यसै गरी मेरो यो बिमार भन्नुपर्दा यस्तो चाहिँ यस्तो म यस्तो भौँचारी हिँड्दै हिँड्दै चाहिँ मैले म यसरी म हिँड्न पाउँला, म यसरी यस्तो महिमाको सहारमा आएर चाहिँ म यस्तो यो हजारौँ मान्छेको माझमा म यसरी समाजले बन्न पाउला भन्ने मेरो मनमा चिताएकै थिएन, मैले मनमा कल्पनै थिएन। हेर्नुहोस् अहिले यस्तो जुन दिन मैले ईश्वर चिन्ने पाएँ त्यही दिनदेखि मलाई यस्तो ईश्वरले यस्तो महिमामा चाहिँ ल्याएर चाहिँ मलाई यस्तो माया समाजले बोल्न यो मैले यज्ञमा तुल्याइदिनु भयो पिता परमेश्वरले। यस्तो महान ईश्वरको लागि एकदम चाहिँ शिर फन्तामाथि हालेर स्वागत गर्नु, पछाडिबाट तले स्वागत गर्नु। यो तालीले यो तालिम पनि ठुलो शक्ति छ हेर्नु। यो तालिम पनि, यो तालीले के हुन्छ भने शैतानलाई गाली भएको छ हामीलाई, हामी ईश्वरलाई ताली भएको छ हेर्नुहोस्। यो ताली पनि शान्ति कुरो हो, ताली पनि ठुलो दबाई छ ताली पनि हेर्नुहोस्। यो यसो गर्दाखेरि हामीले ताली दिनुलाई कति कन्जुसाइ गर्नुहुन्न। यसै गरी मेरो दबाई भन्नुपर्दा यो यस्तो म चाहिँ भौँचार्दै भौँचार्दै मैले ईश्वर चिन्न पाएँ। यो चिन्न पाउँदा पाउँदा पाएको 3 दिनको दिन मैले चाहिँ म गाउँबाट आउँदाखेरि तल मेरो घर यहाँ पहिला म जोइ मेरो, म अहिले ह्याङजामा गएर बस्छु। म अहिले पनि ह्याङजामा घर मेरो अहिले ह्याङजामा घर मेरो बाबुहरूले घर ह्याङजा बनाइदिनु भयो। बाबालाई घर उहाँ ह्याङजा बस्नु भनेर बनाइदिनु भएछ मेरो बाबुहरूले घर मलाई। म यहाँ जोइमेरोबाट ह्याङजा आएर मैले ह्याङजा बसेको छु। म अहिले मैले गाउँबाट आउँदाखेरि म तल जोइमेरोमा आउँदाखेरि म लौ टेकेर आएको थिएँ ओह्रालोमा हिँड्नु भएर। अनि त्यो तर फेरि म एउटा हाम्रो जोइमेरोमा एउटा पुल छ, झुलुङ्गे पुल छ। त्यो पुलमा आउँदाखेरि म त्यो अनि फाँटमा आउँदाखेरि त अब आज यसो टेकेर हिँड्दा मान्छेले के भन्ला भनेर भन्थ्यो। मैले लौरो त्यो भित्र लुगा राखेर अनि म खोजे खोजे गरेर हिँडेर आएँ। अनि त्यो फाँटमा आइपुग्दाखेरि एउटा हाम्रो गाउँमा एउटा मलाई वाले लाउरे एउटा सर हुनुहुन्थ्यो। अनि म त खोजे खोजे गरेर आइरहेको थिएँ। अनि उहाँ त्यसो उहाँ सरले मोटरसाइकलमा आउनुभयो रहेछ। अनि कहाँ अनि अलिक अगाडि गएर मोटरसाइकल आउनुभयो। अनि कहाँ जाने भाइ भन्नु, म तल हेल्पपोस्टमा जान्छु भने म ईश्वर महिमा जान्छु मैले भनिनँ, म ईश्वरमा जान्छु मैले भनिनँ उहाँलाई, म हेल्पपोस्टमा जान्छु भनेर भने। अनि त्यो चाहिँ हाम्रो सच्चा उहाँ लामघाटीमा थियो, त्यतिखेर लामघाटीमा थियो, पहिला सुरुमा उहाँ थियो। अनि म त्यहाँ हेल्पपोस्टमा झारिदिनु भयो उहाँ चाहिँ सरले। अनि म त्यहाँ त्यसलाई छिरेर गएपछि उहाँ लामघाटीमा पुग्नुहुनेछ। उहाँ पुग्दाखेरि म हिँड्नु परेको भए म त्यो सच्चाइ सबै सकिएर पनि म बेला पुग्नु सक्ने थिएन, त्यसो घुँडा दुखेर हिँड्नै भएको थिएन। अनि त्यहाँबाट छिरेर जाँदाखेरि उहाँ कोही मिडियमहरूले चाहिँ उभिएर दबाई भाषण सुनाउनु भएको रहेछ, कोही बसेर भाषण सुनाउनु भएको दबाई भनिरहनु भएको रहेछ। अनि मैले त्यहाँ उभिएँ, उभिँदाखेरि घुँडो कर्कट खान्छ, बसेको नि घुँडो दुख्छ। अनि म त्यहाँ त्यो पवित्र मन्दिरमा गएर पाल टेक्ने बित्तिकै मेरो मन त कस्तो कस्तो एकदम कस्तो हलुङ्गो भएको जस्तो, कस्तो मेरो मनै अर्को भयो हेर्नुहोस् क्या मलाई त त्यस्तो भएन। त्यो भएर अनि म अनि त्यहाँ त्यो 3 घन्टाको दबाई सुन्दा सुन्दै मेरो यो घुँडा पनि दुख्ने जस्तो पनि भएन।
यो बसेर घुँडा पनि खर्कने खाँदैन। म त एकदम चाहिँ मलाई शान्त आनन्द आयो। हेर्नुहोस् है, यस्तो महान ईश्वर उतिखेर उतिखेर हेर्नु, उतिखेर हामीले विश्वास गर्नुपर्छ। हाम्रो यो मनमा विश्वास पनि गर्नुपर्ने छ। हामीले विश्वास गर्न सक्यो भने नहुने कुरो ईश्वर नदिने कुरो केही रहन्छ। हेर्नुहोस्, यस्तो महान ईश्वरको लागि जोड जोड साले फेरि पनि ताली स्वागत गर्नु हजुर। यस्तो महान ईश्वर मैले यस्तो ईश्वर महान ईश्वर नचिनेको भए मैले उहिले चाहिँ म माटो मिलिसक्थेँ हजुर। म हेर्नुहोस्, यस्तो महान ईश्वर पाएर म यति चाहिँ अहिले मलाई म पहिला संसारी के अरे जो शैतानले मलाई पहिला तुच्छ बनाएको थियो मलाई पहिला, अहिले ईश्वरले मलाई उच्च ईश्वर राख्नु भएको छ। मलाई ईश्वरले अहिले नयाँ जीवन दिनुभएको छ। ईश्वरले मलाई अहिले हेर्नुहोस्, यस्तो हे पिता परमेश्वर, यस्तो महान ईश्वर चिन्नु पाउँदा मलाई मेरो चाहिँ नयाँ जीवन नै मलाई नयाँ जीवन पाएको छु मैले अहिले। मैले मात्रै होइन, हजुर सबैले हामी सबैले पाएका छौँ, सबैले पाएका छौँ हामी सबैले। यति भन्दै मेरो यो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु र मेरो यो दबाईले हजुर सबैलाई दबाई भइसक्यो भन्दै, मेरो हजुर दबाई भइसक्यो भन्दै कुनै के अरे बिजनेस व्यापारहरूमा केही बिजनेस व्यापारमा बाहिर जान्छु भनेर एप्लाई गर्नुभएको छ भने पनि, बाहिर नेपाल आउँछु भनेर एप्लाई गर्नुभएको छ भने बिचमा रोकिराख्नु भएको छ भने पनि सबैलाई चाहिँ चारै चारै ढोका ईश्वरले खुला बनाइसक्नु भएको छ। सबैलाई आशीर्वाद वर्षाइसक्नु भएको छ भन्दै ईश्वरलाई आनन्द धन्यवाद दिन चाहन्छु। र आज यसै गरी हाम्रो सञ्चालित मिलाउनलाई पनि मेरो हृदयबाट सम्मान व्यक्त गर्न चाहेँ।